यो भिडियो चाहिँ जाडो बेलाको हो। घरमा चारवटा आलु जति उम्रिएको थियो, अनि मैले त्यसलाई काटेर अनि यसो अलि चिसो हुने ठाउँमा रोपिदिएको थिएँ। रोपेपछि त सबै बरर मजाले उम्रेछ। अनि हरेक दिनको अब भिडियोहरू हेर्नु न, यो चाहिँ अलि मलाई पनि हेर्न गाह्रै पऱ्यो, तर उम्रेकोहरू देखाइरहेको छु मैले होइन। हुँदा हुँदा यत्रो भयो, त्यसलाई अलिअलि गोड्ने गर्ने गरिदिएको थिएँ। यहाँ चाहिँ पानी भइरहन्छ कि अलिक चिसै छ, घाम पनि लाग्छ, अलि चिसो पनि छ। हुँदा हुँदा यत्रो भयो। चारवटा आलुबाट 5 किलो जति निस्क्यो होला। मैले 3 चोटि गरेर त्यसलाई निकालेँ, खनेँ मतलब। अनि 5 किलो जति त मजाले निस्क्यो। मैले अलिक चाँडो गरेछु, अझ रन्ध्या भए अझ ठुल्ठुलो हुन्थ्यो। अनि त्यसपछि यो अलि ऊ भयो, मर्न लागे जस्तो भइरहेको थियो नि, पहिलोचोटि यही निकालेको थिएँ, मसिनो मसिनो आयो, तर छोडिदिए भए हुने रहेछ। अनि सुरुचोटिमा चाहिँ कुनै कुनै हेर्नु न ठुलो पनि छ, अनि अलि दिन छोडिदिए भए चाहिँ अझ ठुल्ठुलै आउने रहेछ एकनासको। मैले चाहिँ अलि हतार गरेर निकालिहालेँ। आलु चाहिँ मलाई रोप्ने कसरी जाँगर चल्यो भने, कुहिएको आलु एउटा फालिदिएको थिएँ 4-5 वर्ष अगाडि। अनि त्यो ऊ भएपछि त मजाले बोट आयो। अनि त्यो एउटा आलु फ्यालेको 2-2.5 किलो जति आलु निस्केको थियो कि त्यसबाट, ठुल्ठुलो सेतो खालको। अनि ए अलिअलि यतातिर लगाइदिएपछि हुने रहेछ भनेर मैले किनेर लगाए पनि होइन, घरमै भएको उम्रेको चारवटा थियो, त्यसलाई काटी काटी गरेर मैले लगाएको। 5 किलो जति भयो। सुरुचोटि यति भयो, अनि दोस्रोचोटि योभन्दा अलि धेरै भयो। यो सिमी पनि छ नि त्यो झोलामा, यो चाहिँ यता छिमेकी अङ्कलकोबाट आएको रहेछ हाम्रो फुलतिर, अनि त्यही मैले टिपेको थिएँ। अनि दोस्रोचोटि त्योभन्दा अलि धेरै भयो। अलि चाँडै गरेछु मैले त्यसलाई निकाल्नलाई, नभए अझ ठुल्ठुलो अनि अझ धेरै निस्किन्थ्यो। यस्तै हो। अब यो पालि चाहिँ अलि धेरै लाउँछु होला भन्ठानिरहेको छु। हेर्नु न रातो आलु कस्तो राम्रो, त्यो पनि आफूले रोपेको। 3 चोटि गरेर 5 किलो त मजाले आयो। अनि यो भिडियो चाहिँ मोबाइलमा बसिरहेको रहेछ, अनि यसो पोस्ट्याइदेऊ न त भनेर निकालिहालेको। यसो खन्दा खन्दा त्यहाँ ढुङ्गा पनि निस्क्यो, आलु जस्तै लागेर झन्डै हालिरहेको थिएँ, फ्यालिदिएँ। अनि राम्रै छ त साइज पनि, कुनै कुनै चाहिँ मसिनै थियो, आफूले गरेको चिज त्यो मसिनो पनि फ्याल्न माया लाग्दो रहेछ। यसो पखालेर तरकारीमा हालिदियो भने गलिहाल्छ भन्ने हुँदो रहेछ। आफूले सबै चिज गर्न थालेपछि अनि सबै चिजको बिस्तारै बिस्तारै अनुभव हुँदो रहेछ कि। अब मलाई यो कुटो कोदालो माटो कहिले नगरे मान्छे है, आफ्नै घर लिएपछि अनि बिस्तारै सबै किनेको कुटो कोदालो अनि गर्न पनि थालेँ। त्यस्तो विधि त गर्दिनँ, हल्का फुल्का चाहिँ जे होस् गरिन्छ। आफूले गरेपछि अलि छुट्टै आनन्द आउँदो रहेछ त्यसबाट पाएको फल। अनि यो दोस्रोचोटिको, अनि त्यो करेला पनि आफै उम्रिएको थियो कि बोट, अनि त्यस्तो सानो सानो मसिनो थियो, केलाई फाल्नु भनेर। अनि आलु पनि हेर्नु न कस्तो राम्रो रातो रातो, चारवटाबाट 5 किलो जति निस्क्यो भनेपछि त not bad. यो फेरि अर्को चोटिको सिमी पनि निस्क्यो, त्यस्तै छ।